आजदेखि 2083 साल सुरु, नयाँ वर्ष हर्ष उल्लासका साथ मनाइँदै। वर्ष 2082 राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेप। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारप्रति नरम देखिए पूर्व राजा ज्ञानेन्द्र शाह। राजनीतिमा युवा पुस्ताको बढ्दो संलग्नता उत्साहको विषय रहेको पूर्व राजा शाहको भनाई। प्रधानमन्त्रीको भारत भ्रमणबारे परराष्ट्र मन्त्री शिशिर खनालको भनाई, सरकारले प्राथमिकता निर्धारण गर्न बाँकी छ। बागमतीका सांसदहरूसँग प्रधानमन्त्री बालेन शाहले गरे छलफल। मेलम्ची र इन्द्रावती किनारका बस्तीको संरक्षण तत्काल गर्नुपर्ने प्रधानमन्त्रीलाई सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद युवराज दुलालको आग्रह। सिंहदरबारभित्रै कमजोर इन्टरनेट सेवा सुधार गर्न मन्त्रीको निर्देशन। सांसदहरूले बुझाउन थाले सम्पत्ति विवरण। मन्त्रीहरूको सम्पत्तिको वैधानिक आय स्रोत खुलाउन माग राखेर प्रदर्शन। हाम्रा सम्पत्तिका स्रोत स्पष्ट छन्, मन्त्री परिषद सदस्यका सम्पत्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालको जिकिर। घर जग्गामा मन्त्रीहरूको उल्लेख्य होल्ड, गृहमन्त्री सुदन गुरुङलाई लाग्न सक्छ हदबन्दी। बालेन क्याबिनेटको सम्पत्ति विवरणमा पूर्व अर्थमन्त्री रामेश्वर खनालको आशंका। तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो, गृहमन्त्री सुदन गुरुङको टिप्पणी। देश लङ्का बनिसकेछ, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमा एमाले नेता गोकुल बास्कोटाको कटाक्ष। गरिबको भोटमाथि धनीको शासन भन्दै पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी। मन्त्रीहरूको सम्पत्ति विवरणप्रति सुदन किराँतीको प्रश्न, राज्यलाई कर तिरेको छ कि छैन, छैन भने कारवाही होस्। गरिब हुनु अपराध हो भन्न कति बेर लाग्ला, गृहमन्त्री सुदन गुरुङलाई जेनजी अभियन्ता रक्षा बमको प्रश्न। जलेश्वरमा अमरेश विरुद्ध रासपाका कार्यकर्ताको नाराबाजी। सशस्त्र प्रहरीलाई व्यावसायिक र दक्ष बनाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। आलोचना बढेपछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरणबारे लेखेको पोस्ट। केपी ओलीको शल्यक्रिया सकियो, पित्त थैलीबाट निकालियो 22 एमएम को ढुङ्गा। महाधिवेशनले वैधानिक व्यवस्था गरेमा बाहेक क्रियाशील सदस्यता कसैले खारेज गर्न नसक्ने काङ्ग्रेस नेता पूर्णबहादुर खड्काको जिकिर। क्रियाशील सदस्यता खारेज नगरिएको काङ्ग्रेस महामन्त्री द्वयको स्पष्टोक्ति। क्रियाशील सदस्यता खारेज होइन, अद्यावधि गर्छौं, काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको जिकिर। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति सत्ता पक्ष उदार हुन नसकेको आरोप। संसदीय समितिमा हिन्दीमा सम्बोधन गर्दै राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले भने कुशासन हटाउन सजिलो छैन। प्रतिनिधि सभा महाभियोग सम्बन्धी प्रावधानबारे विज्ञसँग छलफल हुने। संयमता अपनाउँदै न्यूनतम स्तरमै भाडा दर वृद्धि गरेको बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतको भनाई। पूर्व मन्त्री गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। शिक्षित र आधुनिक समाजमा मानव बेचबिखनको समस्या बढ्दै जानु चिन्ताजनक भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्यालको भनाई। मानव बेचबिखनका मुद्दा अदालतबाट छिटो फैसला हुनुपर्ने राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको जोड। ललितपुर महानगरको नयाँ फड्को, फोहोर सङ्कलनमा विद्युतीय गाडी, वार्षिक 70 लाख बचत। पर्यटन प्रवर्धनका लागि पर्यटन दौड, अमेरिका लगायतबाट आउने पर्यटक घटे, भारत र चीनबाट आउने पर्यटकमा वृद्धि। 308 साना बचतकर्ताको रकम फिर्ता गर्दै कोशी प्रदेश सरकार। समस्याग्रस्त अम्बे कोशी सहकारीले थाल्यो साना बचतकर्ताको रकम फिर्ता। कर्मचारी सञ्चय कोष ऐन संशोधनको तयारी, लगानी विस्तारदेखि आवास कार्यक्रमसम्मका प्रावधान राखिँदै। राष्ट्र बैंकको प्रतिवेदन, घर जग्गा क्षेत्रमा देखिन थाल्यो सुधारको संकेत। वैशाखका लागि बैंकहरूले घटाए ब्याज दर। संसदीय समितिमा अर्थमन्त्रीलाई बोलाएर छलफल चलाउन माग। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। चीनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की, इरानलाई मद्दत गरे 50% भन्सार शुल्क लगाउनेछौँ। ट्रम्पद्वारा हर्मोज जलसन्धि पार गर्न खोज्ने सबै जहाजहरू रोक्न नौसेनालाई आदेश। इरानमा अमेरिकालाई जासुसी गरेको आरोपमा व्यापक गिरफ्तारी। भारतको बिहारमा बस र पिकअप भ्यान आपसमा ठोकिँदा 10 जनाको मृत्यु, 25 घाइते। हंगेरीको टिस्जा पार्टीले संसदीय निर्वाचन जित्यो, ओर्बानको सत्ताधारी गठबन्धन पराजित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। हसिबको दोहोरो शतकमा एफईएफको कीर्तिमानी योगफल र आइपिएल बेंगलुरुसँग मुम्बई इन्डियन्स 18 रनले पराजित। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 1 गते मंगलबार, इस्वी सम्वत 2026 अप्रिल 14 तारिक, वैशाख कृष्ण द्वादशी एवं नयाँ वर्ष 2083। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आजदेखि 2083 साल सुरु, नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै गरेको प्रसङ्गबाट।
आज विक्रम सम्वत 2083 को पहिलो दिन अर्थात नयाँ वर्ष 2083 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्ष उल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिने परम्परा छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै र मिष्टान्न भोजन भेटघाट गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण एवं सत्संकल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी संगी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ। विक्रम आदित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। विक्रम सम्वत 135 देखि शक सम्वत, सम्वत 633 देखि मानदेव सम्वत, विक्रम सम्वत 936 देखि नेपाल सम्वत चलेको हो। यी सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। विक्रमको 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासकारहरू बताउँछन्। वर्ष 2082 नेपालका लागि केवल पात्रो फेरिने वर्ष मात्र रहेन। यही वर्ष अप्रत्याशित रूपमा सत्ता पलट भयो भने डिजिटल युगको आँधीसँगै नयाँ शक्ति सत्तामा उक्लियो। सडकबाट सुरु भएको युवा असन्तुष्टिलाई सिधै सत्ताको केन्द्रसम्म पुर्यायो, जसले दशकौंदेखि जरा गाडेका दलहरूको समीकरण नै उल्टाइदिएको हो। लामो समयदेखि गुम्सिएको जनआक्रोश, युवा पुस्ताको असन्तुष्ट यही वर्ष एकसाथ विस्फोट भए। यही विद्रोहले 2082लाई इतिहासको सबैभन्दा निर्णायक वर्षमध्ये एक बनाइदिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति सकारात्मक सुनिनु भएको छ। विगतमा राजनीतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गर्नुभएका पूर्व राजा यसपटक भने बालेन शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिनु भएको हो। सोमबार नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो मार्फत शुभकामना सन्देश दिनुभएका शाहले राजनीति र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गर्नुभएको हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्छ, उहाँले भिडियो सन्देशमा भन्नुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालन र राजनीतिमा युवा पुस्ताको बढ्दो संलग्नता उत्साहको विषय भएको बताउनु भएको हो। देश र समाजलाई प्रगति पथमा अघि बढ्नु युवाहरूको भूमिका महत्वपूर्ण हुने चर्चा गर्दै उहाँले शिक्षित, देश बुझेका र आधुनिक प्रविधिमा पोख्त युवाहरूको सक्रियताले राष्ट्रलाई फलदायी बनाउने विश्वास व्यक्त गर्नुभएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको विषयमा टुङ्गो लागि नसकेको बताउनु भएको छ। भारतीय प्रधानमन्त्रीबाट निम्तो आएको तर भ्रमणको तिथि टुङ्गो नलागेको उहाँको भनाइ छ। सोमबार मेरिससबाट फर्किए पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई सन्देशसँगै भ्रमणको निम्तो पनि आएको जानकारी गराउनु भएको हो। उहाँले भन्नुभयो, बधाईसँगै निम्ता पनि आएको थियो। अस्ति भारतका विदेश मन्त्रीसँग मेरो संवाद हुँदा पनि यो विषयमा छलफल भएको हो। नेपालमा नयाँ सरकारले आफ्नो प्राथमिकता निर्धारण गरेर दुईवटा मन्त्रालयहरू बीचको प्राविधिक संयन्त्रले आफ्नो काम पूरा गरेपछि उच्च स्तरीय राजनीतिक भ्रमण गर्ने कुरा मैले राखेको छु, उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बागमती प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले सोमबार दिउँसो बागमती प्रदेशका सांसदहरूसँग छलफल राख्नु भएको हो। प्रधानमन्त्री बने लगत्तै उहाँले विभिन्न प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै छलफल थाल्नु भएको थियो। अन्य सबै प्रदेशका सांसदहरूसँग उहाँले यसअघि नै छलफल गरिसक्नु भएको सोमबार भने उहाँले बागमतीका सांसदहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सोमबार बागमती प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उहाँले सोमबार दिउँसो बागमतीका सांसदहरूसँग छलफल गर्नुभएको हो। सो क्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सांसद युवराज दुलालले बाँदर नियन्त्रण गुठी जग्गा पीड़ित किसानका समस्या, मेलम्ची र इन्द्रावती नदी किनारका बस्तीमा बाढ़ीको जोखिम, मेलम्ची हेलम्बु सड़क निर्माण, स्वास्थ्य बीमा लगायतका विषयबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। आफ्नो निर्वाचन क्षेत्रका जनताहरू बाँदरको समस्याबाट ग्रसित भएको बताउँदै तत्काल बाँदर नियन्त्रण विधेयक तत्काल निर्माण गर्नुपर्ने उहाँले बताउनु भएको थियो। यस्तै मेलम्ची र इन्द्रावती नदी किनारका बाढीको अति उच्च जोखिममा रहेका बस्तीहरूको तत्काल संरक्षण गर्नुपर्ने पनि उहाँले प्रधानमन्त्री समक्ष बताउनु भएको थियो। सिंहदरबारभित्र र त्यस वरपरका सरकारी निकायमा इन्टरनेट सेवाको गुणस्तर सुधार्न संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले निर्देशन दिनुभएको हो। प्रशासनिक केन्द्रका रूपमा रहेको त्यस क्षेत्रमा प्राविधिक पूर्वाधार कमजोर हुन नदिन मन्त्री तिमिल्सिनाले सम्बन्धित निकायलाई सेवा थप भरपर्दो, द्रुत र अवरोध रहित बनाउन निर्देशन दिएको उहाँको सचिवालयले जनाएको हो। एकीकृत डेटा व्यवस्थापन केन्द्रका प्रमुखसँगको छलफलमा मन्त्री तिमिल्सिनाले सबै सरकारी कार्यालयमा अवरोध रहित रूपमा उच्च स्तरीय इन्टरनेट पहुँच सुनिश्चित गर्न निर्देशन दिनुभएको हो। सेवा अवरुद्ध हुन नदिन पूर्व तयारी, निगरानी र जोखिम व्यवस्थापनलाई मजबुत बनाउन समेत मन्त्रीले भन्नुभएको हो। सांसदहरूले आफ्नो सम्पत्ति विवरण बुझाउन थालेका छन्। संघीय संसद सचिवालयमा सांसदहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। 10 जना बढीको सम्पत्ति विवरण प्राप्त भएको सचिवालयले जनाएको हो। संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले सूचना निकालेर प्रतिनिधि सभा सदस्यहरूलाई आगामी जेठ 10 गतेसम्म आफ्नो सम्पत्ति विवरण बुझाइसक्न भनेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। दुवै ऐनमा सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। नेपाल सरकारका मन्त्रीहरूको हालै सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शी भएको भन्दै प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै संगठनले सरकारमाथि दबाव सिर्जना गरेको हो। माइती घरमा प्लेकार्ड सहित उत्रिएका विद्यार्थीले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरण बीच मेल नखाएको दावी गरेका हुन्। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेका सम्पत्तिका स्रोतहरू अस्पष्ट नभएको बताउनु भएको छ। मोरिसस भ्रमणबाट फर्केका मन्त्री खनालले त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा आम्दानीका स्रोत स्पष्ट छन्, कसैले छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने नै भयो। 4 वर्ष अघि स्थापना भएको आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुनाले आम्दानी हुनु स्वाभाविक भएको उहाँको भनाइ छ। आफ्नो पार्टी सुरुदेखि नै सुशासनको पक्षमा रहेको र यसअघि गठबन्धन सरकारमा सहभागी हुँदा पनि रासपाका सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको खनालले स्मरण गराउनु भएको हो। आइतबार प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह बालेन मन्त्रीहरूसँग तराईदेखि पहाड र काठमाडौँ उपत्यकासम्म उल्लेख्य जग्गा होल्ड गरेको देखिएको हो। कार्यालयले सार्वजनिक गरेको विवरणमा उल्लेख्य भए अनुसार सबैभन्दा धेरै जग्गा गृहमन्त्री सुदन गुरुङको रहँदा सबैभन्दा कम कानून मन्त्री सोभिता गौतमको रहेको देखिन्छ। मूल्यको आधारमा भने शिक्षा मन्त्री सुस्मित पोखरेलको जग्गा सबैभन्दा धेरै देखिन्छ। बालेन्द्र शाह प्रधानमन्त्रीको महोत्तरीमा 9 बिघा, काठमाडौँमा 5 आना र धनुषामा 1.2 बिघा गरी कुल 10.2 बिघा र 5 आना रहेको छ। स्वर्णिम वाग्ले अर्थमन्त्रीको काठमाडौँको चन्द्रागिरीमा 3 रोपनी, गोर्खाको शहीद लखन र गोर्खा नगरपालिकामा समेत गरी 8 रोपनी र चितवनमा 5 कट्ठा, तनहुमा 6 रोपनी, ललितपुरको सानेपामा 1284 वर्ग मिटर झण्डै 40 आना, ललितपुरकै भैँसीपाटीमा 3 आना, धुलीखेलमा 9 आना र बन्दीपुरमा 3 आना रहेको छ। शिशिर खनालको तनहुमा 15 रोपनी, पूर्वी नवलपरासीमा 12 रोपनी र नेपालगंजमा 2 कट्ठा र काठमाडौँमा टोखामा 6 आना रहेको छ। सुदन गुरुङ गृहमन्त्रीको धनकुटामा 19 रोपनी 15 आना, चितवनमा 30 कट्ठा र गोर्खामा बाजेको नाममा 221 रोपनी गरी जम्मा 240 रोपनी 15 आना र 30 कट्ठा रहेको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणको भरपर्दोपनमाथि प्रश्न उठाउँदै आय विवरण र कर अभिलेख आर्थिक इमान्दारी मूल्याङ्कनका लागि बढी विश्वसनीय आधार हुने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत पूर्व मन्त्री खनालले सार्वजनिक रूपमा पेश गरिने सम्पत्ति विवरणहरू प्राय पूर्ण रूपमा सत्य र अद्यावधिक हुन नसक्ने भन्दै उक्त आधार बनाएर व्यक्तिको आर्थिक पारदर्शिता मापन गर्न कठिन हुने टिप्पणी गर्नुभएको हो। आन्तरिक राजस्व कार्यालयमा पेश गरिने आय विवरणहरू तथा कर चुक्ता प्रमाणहरू भने तथ्यपरक, परीक्षण योग्य र प्रमाणित अभिलेख हुने भएकाले यिनले वित्तीय पारदर्शिताको स्पष्ट चरित्र दिने उहाँको भनाइ छ।
सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै आलोचना भएपछि गृहमन्त्री सुदन गुरुङले सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप नभएको बताउनु भएको छ। सोमबार इन्स्टाग्राममा लेख्दै मन्त्री गुरुङले सरकारमा आएर भ्रष्टाचार गरी कमाउनु चाहिँ पाप भएको टिप्पणी गर्नुभएको हो। उहाँले विरोधीहरूलाई जवाफ दिँदै लेख्नु भएको छ, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो, चेतना भए उहाँले लेख्नु भएको हो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणले देश लंका बनिसकेको भन्दै कटाक्ष गर्नुभएको छ। उहाँले डाँडाभरि लाली गुराँस फुले जस्तै मन्त्रीको खेतबारीमा पहेलपुर तोरी फुलेको भन्दै सुनको विवरणमा कटाक्ष गर्नुभएको हो। उहाँले भन्नुभएको छ, समृद्ध आएछ सुशासन त्यहीँबाट आरम्भ हुन्छ। उहाँले जहाँ कंगाल त्यहीँ चण्डाल भन्ने अवस्था देखिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको पुरानो फेसबुक स्ट्याटसलाई पनि कटाक्ष गर्नुभएको हो। पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यको बारे गरिबको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गर्नुभएको छ। सोमबार फेसबुकमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्, किराँतीले लेख्नु भएको छ। तर केही युवाले त नेपालमै अत्याधिक सम्पत्ति कमाएका रहेछन् भन्ने मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरणबाट स्पष्ट हुन्छ। उहाँले कुनै एक भक्त भोगीले भनेको भन्दै अगाडि लेख्नु भएको छ, अत्याधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि आफैले गडबडी गरेको हुनुपर्छ। उहाँले सम्पत्ति विवरण बुझाउँदा नियम अनुसारकै स्रोत हुनुपर्ने बताउनु भएको हो। पूर्व मन्त्री सुदन किराँतीले बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। सञ्जाल मार्फत किराँतीले देशभित्र रोजगारी र सम्पत्ति आर्जनको अवसर सीमित भएको भन्दै लाखौं युवा विदेशिन बाध्य भइरहेको अवस्थामा केही व्यक्तिले नेपालमै असामान्य रूपमा ठूलो सम्पत्ति जोडेको तथ्यले शंका उत्पन्न गरेको बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, एकजना भक्त भोगीले भन्थे अत्याधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि आफैले गडबडी गरेको हुनुपर्छ, उहाँले लेख्नु भएको हो। जेनजी अभियन्ता रक्षा बमले गृहमन्त्री सुदन गुरुङको अभिव्यक्तिलाई लिएर बेलैमा सचिन सुझाव दिनुभएको छ। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणबारे भइरहेको आलोचना विरुद्ध गृहमन्त्री गुरुङले तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो भनेर सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिनुभएको थियो। यही अभिव्यक्तिलाई लिएर जेनजी अभियन्ता बमले सामाजिक सञ्जालबाटै प्रश्न उठाउनु भएको हो। महोत्तरीको सदरमुकाम जलेश्वरमा रासपा सांसद अमरेश कुमार सिंह विरुद्ध आफ्नै पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका छन्। सोमबार सिंह जलेश्वर स्थित प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायत अन्य सरकारी कार्यालयको प्रमुखसँग प्रशासन कार्यालयमा छलफल गरिरहेका बेला उहाँ विरुद्ध कार्यकर्ताहरूले नाराबाजी गरेका हुन्। स्थानीय नेता कार्यकर्तासँग कुनै समन्वय नगरी सरकारी कार्यालयका प्रमुखहरूसँग छलफल गरेको भन्दै उनीहरू रुष्ट बनेका हुन्। उनीहरूले अमरेश सिंह मुर्दाबाद लगायतको नारा लगाएका थिए। गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी बल नेपाललाई थप सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले सशस्त्र प्रहरीले अंगीकार गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व सहयोग र विपद व्यवस्थापन अवधारणाले मुलुकको सुरक्षामा प्रभावकारी योगदान पुर्याएको विश्वास व्यक्त गर्नुभएको हो। गृहमन्त्रीले तालिम शिक्षालयहरूको स्तर उन्नति र गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। दीक्षित हुनुभएका सशस्त्र प्रहरी निरीक्षकहरूलाई बधाई दिँदै मन्त्री गुरुङले साहस, अनुशासन र इमान्दारितालाई जीवनको मार्गदर्शक सिद्धान्त बनाउन आग्रह गर्नुभएको हो। गृहमन्त्री सुदन गुरुङले सम्पत्ति विवरणबारे सामाजिक सञ्जालमा दिएको टिप्पणी हटाउनु भएको छ। मन्त्रीहरूको सम्पत्ति कल्पना गरिए भन्दा धेरै देखिएको भन्दै टिप्पणी हुन थालेपछि त्यसको जवाफ दिँदै उहाँले आफू सरकारमा आउनु अघि कमाएको सम्पत्ति कुनै पाप नभएको टिप्पणी गर्नुभएको थियो। उहाँको त्यो अभिव्यक्तिको पनि चर्को आलोचना भइरहेको र त्यो आलोचना बढेपछि गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट त्यो पोस्ट हटाउनु भएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीमा रहेको ढुङ्गा निकालिएको छ। डाक्टर पलेश्वा जोशी लाखे नेतृत्वको टोलीले ओलीको शल्यक्रिया गरेर पित्त थैलीमा रहेको ढुङ्गा निकालेको हो। शल्यक्रियामा संलग्न चिकित्सकका अनुसार शल्यक्रिया सकिएसँगै ओलीलाई आइसियुमा सारिएको थियो। पित्त थैलीमा रहेको ढुङ्गा 22 mm को रहेको चिकित्सकले बताएका हुन्।
नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले पार्टी महाधिवेशनले वैधानिक व्यवस्था गरेको अवस्थामा बाहेक आम सदस्यहरूको क्रियाशील सदस्यता कसैले खारेज गर्न नसक्ने बताउनु भएको छ। कार्यवाहक सभापतिको हैसियतमा सोमबार विज्ञप्ति जारी गर्दै खड्काले नेपाली कांग्रेसको क्रियाशील सदस्यता व्यक्तिको पार्टी आबद्धताको प्रमाणपत्र मात्र नभई पार्टीको ऐतिहासिक जीवनसँग जोडिएको योगदान र निरन्तरताको निष्ठा भएको उल्लेख गर्नुभएको हो। खड्काले पार्टीको आन्तरिक विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा कुनै एक पक्षले महाधिवेशन घोषणा गर्नु बदनियतपूर्ण भएको उल्लेख गर्नुभएको हो। साथै उहाँले 2083 वैशाख 28देखि 31 गतेसम्म काठमाडौँमा सम्पन्न हुने गरी 15औं महाधिवेशनको कार्यतालिका सम्पन्न भइसकेको अवस्थामा सोही महाधिवेशनको कार्यतालिकाको समयसीमाभित्र रही नवीकरण तथा वितरण भएका क्रियाशील सदस्यता खारेज भयो, अब फेरि अद्यावधिक गर्नेले मात्र महाधिवेशनमा भाग लिन पाउँछन् भन्नु सरासर अवैधानिक, पूर्वाग्रही र आपत्तिजनक रहेको उल्लेख गर्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले पार्टीको क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधि गर्ने अभियान सुरु गरिएको स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँहरूले पछिल्लो समय क्रियाशील सदस्यता खारेज हुँदैछ भन्ने भ्रम फैलिएको भन्दै त्यसलाई असत्य र भ्रामक प्रचारको संज्ञा दिनुभएको हो। पार्टीले सदस्यता प्रणालीलाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अघि बढाएको उहाँहरूको बुझाइ छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीले क्रियाशील सदस्यता खारेज गर्ने नभएर अद्यावधि गर्न लागेको प्रस्ट्याउनु भएको छ। उहाँले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत सदस्यता अद्यावधिक बारे प्रस्ट्याउनु भएको हो। नेपाली कांग्रेसले यसअघिको क्रियाशील सदस्यता खारेज गर्न लागेको हो भनेर धेरैले मलाई प्रश्न गर्नुभएको सन्दर्भमा यो लेख्दैछु, महामन्त्री पौडेलले भन्नुभएको हो। अद्यावधिक हुने क्रियाशीलले कांग्रेसलाई गाउँ गाउँमा जोड्ने र समर्पित क्रियाशील सदस्यहरूको नवीकरणले पार्टीलाई थप जिम्मेवार र मजबुत बनाउने उहाँको भनाइ छ। प्रतिनिधि सभा सञ्चालनका लागि नयाँ नियमावली तयार पार्न गठित मस्यौदा समितिभित्र सहमति जुट्न नसकेको बताइएको छ। समितिका सदस्य तथा नेकपा एमाले सांसद एन महरले सत्तापक्षीय सहमति भन्दा संख्यात्मक बलमा अघि बढ्न खोजेको आरोप लगाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको सभापतित्वमा गठन भएको समितिले नियमावली पुनरावलोकनको काम गरिरहेको छ। महरका अनुसार करिब 50% विषयमा सहमति भइसके पनि बाँकी विषयमा मतभेद कायमै छ। उहाँले संसदलाई थप लोकतान्त्रिक, पारदर्शी र जनउत्तरदायी बनाउने उद्देश्यसहित छलफल भइरहेको बताउनु भएको थियो। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले संसदीय समिति बैठकमा हिन्दी भाषामा सम्बोधन गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा समितिको वार्षिक कार्ययोजनाको बारेमा छलफल भएको थियो, जहाँ सांसदहरूले समितिका आगामी कार्य के कस्ता हुन सक्छन् भन्ने राय राखेका हुन्। त्यस क्रममा सांसद ठाकुर पनि बोल्नु भएको थियो। सांसदहरूले प्रतिनिधि सभामा महाअभियोग सम्बन्धी प्रावधानबारे विज्ञहरूसँग परामर्श गरी टुङ्गो लगाउने भएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकले कानूनविद, संविधानविद र संसदीय अभ्यासकर्ताहरूसँग छलफल गरी सो विषयलाई टुङ्गोमा पुर्याउने निष्कर्ष निकालेको हो। महाभियोग लागेका व्यक्तिहरूलाई छिटो न्याय हुने गरी सो प्रावधानको व्यवस्था गर्नका लागि विज्ञहरूसँग आवश्यक परामर्श लिएर मात्रै टुङ्गोमा पुग्ने निर्णय गरिएको समितिका सभापति गणेश पराजुलीले जानकारी गराउनु भएको हो। बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले युद्धका कारण इन्धनमा संकट देखिएको र प्रतिकूल परिस्थितिमा पनि अत्यन्त संयमता अपनाउँदै न्यूनतम स्तरमै भाडा दर वृद्धि गर्न बाहेक अन्य विकल्प नरहेको बताउनु भएको छ। हवाई सेवाको कुल सञ्चालन लागतको करिब 40% हिस्सा इन्धनमा खर्च हुने गरेकोमा हालको मूल्य वृद्धिपछि यो अनुपात झण्डै 50% हाराहारीमा पुगेको छ। यसका साथै अमेरिकी डलरको मूल्य वृद्धिका कारण जहाजका पाट पूर्जा, मर्मत सम्भार, प्राविधिक जनशक्तिको तालिम तथा अन्य आवश्यक खर्चहरू पनि उल्लेख्य रूपमा बढेका छन्। राजधानीमा भएको पत्रकार सम्मेलनमा कार्यकारी अध्यक्ष बस्नेतले हालको परिस्थितिमा इन्धनको मूल्य सामान्य हुन समय कुर्न बाहेक अन्य विकल्प नरहेको बताउनु भएको थियो। भ्रष्टाचार कसुरमा पूर्वपक्षका लागि अहिले दिल्ली बजार कारागारमा रहेका नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक हाल निलम्बित प्रदीप अधिकारीले मुद्दा मिलाउन अन्तिम समयमा जेन्जीको साथ खोजेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले भक्तपुरको नलिन चोकमा बनेको हेलिप्याड र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारबारे अनुसन्धान अन्तिम चरणमा पुर्याएर मुद्दा दर्ताको प्रक्रिया अघि बढाउन लागेको थियो। त्यसबाट उम्कन उनले जेनजी अगुवाको साथ खोजेको पाइएको हो। सुरुवाती दिनहरूमा भैरवा विमानस्थलको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सी वे र एप्रोनको ठेक्का लिई काम गरेका तथा उनका पूर्व चिन्जानका व्यक्ति नवीन राज बस्नेत मार्फत अख्तियारको मुद्दा मिलाउने प्रयास अधिकारीले गरेको बताइएको छ। विशेष अदालतले पोखराको लिचीबारी प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दा साक्षी बुझ्ने आदेश जारी गरेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्यहरू नारायण प्रसाद कोइराला र उमेश कोइरालाको इजलासले साक्षी प्रमाण बुझ्ने आदेश दिएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2082 असोज 22मा तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिलो मतोमा पदको दुरूपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग लगाइएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्यालले नेपालमा मानव बेचबिखन तथा ओसार पोसारको समस्या बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2082 सार्वजनिक कार्यक्रममा उहाँले शिक्षित र आधुनिक समाजमा समेत यस्तो अपराध कायम रहनु अत्यन्तै चिन्ताजनक विषय भएको बताउनु भएको हो। वर्षेनी नयाँ नयाँ आयामबाट मानव बेचबिखन तथा ओसार पोसारको घटनामा वृद्धि भइरहेको उहाँले उल्लेख गर्नुभएको हो। मानव बेचबिखन मानव अधिकारको गम्भीर उल्लङ्घन र असक्षम अपराध भए पनि यसलाई रोक्न नसकिएको उहाँको भनाइ थियो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी मुद्दाहरू अदालतबाट छिटो फैसला हुनुपर्ने बताउनु भएको छ। सोमबार आयोगले तयार पारेको मानव बेचबिखन विरुद्धको अधिकार सम्बन्धी राष्ट्रिय प्रतिवेदन सार्वजनिक गर्दै उहाँले मुद्दाको फैसला छिटो हुँदा पीड़ितले राहत पाउने बताउनु भएको हो। उहाँले अधिकांश मुद्दाहरूमा अदालत न्याय निरूपण हुन ढिलाइ हुने गरेको गुनासो बढेको बताउनु भएको हो। उहाँले छिटो न्याय सुनिश्चित गर्न कानूनी प्रक्रिया सुधार गर्नुपर्नेमा जोड़ दिनुभएको हो। उहाँका अनुसार वार्षिक रूपमा कम्तीमा 351 जना बेचबिखनमा पर्ने गरेका छन्। उनीहरू सबै अदालतमा मुद्दा दायर गरे पनि कतिको मुद्दा अझै टुङ्गोमा नपुगेको उहाँको भनाइ छ। ललितपुर महानगरपालिकाले फोसिल फ्युल मुक्त शहर बनाउने नीति अन्तर्गत 11वटा नयाँ विद्युतीय फोहोर संकलन भ्यानहरू सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले वातावरण मैत्री शहर बनाउने आफ्नो अभियानलाई थप सशक्त बनाउँदै 11वटा विद्युतीय फोहोर संकलन गाडीहरू सञ्चालनमा ल्याएको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले एक विशेष कार्यक्रमका बीच यी गाडीहरू हस्तान्तरण गर्नुभएको हो। फोटोन कम्पनीका यी गाडीहरू विशेष गरी ललितपुरका पुराना र साँगुरा गल्लीहरूमा सहजै जान सक्ने गरी डिजाइन गरिएका छन्। 4.9 मिटरको टर्निङ रेडियस भएका यी गाडीहरूले महानगरको फोहोर व्यवस्थापनमा क्रान्तिकारी सुधार ल्याउने विश्वास गरिएको छ। पोखराको लेकसाइडमा आयोजित फेवा नयाँ वर्ष महोत्सवको अवसरमा पर्यटन दौड सम्पन्न भएको छ। नयाँ वर्ष 2083 को स्वागतार्थ आयोजित यस दौडमा स्थानीय बासिन्दा, पर्यटक र खेलाडीहरू गरी 35 जना भन्दा बढीको उत्साहजनक सहभागिता रहेको थियो। दौडको मुख्य उद्देश्य पोखराको पर्यटन प्रवर्धन र स्वास्थ्य सचेतना फैलाउनु रहेको आयोजकले जनाएको हो। महोत्सवको मुख्य आकर्षणको रूपमा रहेको यस दौडमा 3 किलोमिटरको विधा समावेश गरिएको थियो। दौड खहरेबाट अम्बोटसम्म भएको थियो। यस दौडमा विश्वका विभिन्न 28 देशका पर्यटकहरूले उत्साहजनक सहभागिता जनाएको पर्यटन दौड संयोजक प्रतीक पहाडीले बताउनु भएको हो। अस्ट्रेलिया, क्यानाडा, युरोप, भारत र चीन लगायतका विभिन्न मुलुकबाट आएका पर्यटकहरूले यस दौडमा भाग लिएका थिए। नयाँ वर्षको अवसरमा विदेशी पाहुनाहरूलाई नेपाली संस्कृतिसँग परिचित गराउने र उनीहरूलाई अपनत्व महसुस गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको पर्यटन दौड संयोजक पहाडीले जानकारी दिनुभएको हो। कोशी प्रदेश सरकारले समस्याग्रस्त घोषित इटहरी स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीड़ित बचतकर्ताहरूलाई रकम फिर्ता गर्न शुरू गरेको छ। देशका 7वटै प्रदेशमध्ये समस्याग्रस्त सहकारीको व्यवस्थापन गरी बचतकर्तालाई रकम फिर्ता गर्ने कार्यमा कोशी प्रदेशले अग्रसरता देखाएको हो। उद्योग, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पहिलो चरणमा साना बचतकर्तालाई प्राथमिकतामा राखेर रकम वितरण थालेको हो।
इटहरीमा रहेको समस्याग्रस्त अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका साना बचतकर्ताले बचत फिर्ता पाएका छन्। कोशी प्रदेश सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 20,000 भन्दा कम बचत भएका सदस्यहरूको बचत फिर्ता गरेको हो। समितिका अध्यक्ष भरत बहादुर थापाका अनुसार 20,000 रुपियाँ भन्दा कम बचत भएका बचतकर्ताहरूलाई प्राथमिकतामा राखेर बचत फिर्ताको प्रक्रिया सुरु भएको बताइएको हो। सरकारले कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन गर्ने तयारी थालेको छ। अर्थ मन्त्रालयले ऐन संशोधनका लागि तयार पारेको हो। विधेयकले कोषको लगानी दायरा विस्तार, आवास कार्यक्रम प्रवर्धन, वित्तीय प्रभावकारिता अभिवृद्धिलाई मुख्य उद्देश्य बनाइएको छ। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यका बुँदा अनुसार कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने कानूनी व्यवस्था गर्न आवश्यक देखिएकाले ऐन संशोधन गर्न लागि हो। कोषका सदस्यका लागि आवास निर्माण तथा सहुलियतपूर्ण घर उपलब्ध गराउने नीति कार्यान्वयन गर्न समेत ऐन संशोधन अपरिहार्य भएको सरकारको निष्कर्ष रहेको छ। वैशाख महिनाका लागि पनि अधिकांश वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाएका छन्। बैंकहरूले शुक्रबार सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार चैतको तुलनामा व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 0.19% बिन्दुले घटेको हो। चैत महिनाका लागि व्यक्तिगत मुद्दतीमा 20वटै वाणिज्य बैंकको अधिकतम औसत ब्याजदर 7.25% रहेकोमा वैशाख महिनाका लागि 7.06%मा कायम भएको छ। चैतको तुलनामा वैशाख महिनामा 13वटा बैंकले ब्याजदर घटाएका छन् भने 5ले स्थिर राखेका छन्। 2 बैंकले भने ब्याजदर बढाएका छन्। कृषि विकास, स्ट्यान्डर्ड चार्टर्ड, नभिल हिमालयन र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर वैशाखका लागि स्थिर राखेका छन्। सांसदहरूले संसदीय समितिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएर छलफल चलाउन माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा सोमबार समितिको वार्षिक कार्ययोजनाको बारेमा छलफल थियो, जहाँ उपस्थित सांसदहरूले आगामी आर्थिक वर्षको बजेट र सरकारको आर्थिक नीतिका सम्बन्धमा छलफल गर्न अर्थमन्त्रीलाई बोलाउनु पर्ने बताएका हुन्। प्रत्येक वर्ष जेठ 15 गते अर्को आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसअगाडि संसदमा प्री बजेट छलफल गर्ने अभ्यास छ। संसदीय विषयगत समितिमा पनि प्री बजेट छलफल हुने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अमेरिकी नौसेनाले हर्मुज जलसन्धिमा प्रवेश गर्न वा बाहिर निस्कन खोज्ने जहाजहरूलाई रोक्न सुरु गर्ने बताउनु भएको छ। उहाँले ट्रुथ सोशलमा पोस्ट गर्दै यो कदम तत्काल लागू हुने बताउनु भएको हो। हर्मुज जलसन्धि पार गर्न खोज्ने सबै जहाजहरूलाई रोक्न नौसेनालाई आदेश दिएको उहाँले जानकारी गराउनु भएको हो। पूर्वी भारतीय राज्य बिहारमा बस र पिकअप भ्यान ठोकिँदा 10 जनाको मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएको प्रहरीले जनाएको छ। यो दुर्घटना बिहारको राजधानी पटनाबाट करिब 279 किलोमिटर पूर्व कटिहार जिल्लाको केराबारी नजिकै भएको हो। प्रहरीले यस घटनाबारे मुद्दा दर्ता गरी दुर्घटनाको अनुसन्धान गर्न आदेश दिएको छ। संघीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले हालै भारतमा वार्षिक रूपमा करिब 5 लाख सड़क दुर्घटना र 1,80,000को मृत्यु हुने गरेको बताउनु भएको हो। अब खेल प्रसंग। असिफ शेखले कीर्तिमानी दोहोरो शतक प्रहार गरेपछि पीएम कपमा एपीएफ क्लबले पनि कीर्तिमानी योगफल खडा गरेको छ। सोमबार वीरगंजमा भएको मध्य प्रदेश विरुद्धको खेलमा एपीएफले 50 ओभरमा 4 विकेट गुमाएर 390 रनको विशाल योगफल खडा गरेको हो। असिफले प्रहार गरेको दोहोरो शतक पनि पीएम कपकै ऐतिहासिक दोहोरो शतक हो। यसअघि कुनै पनि खेलाडीले दोहोरो शतक प्रहार गरेका थिएनन्। असिफले 142 बलमा 15 चौका र 17 छक्का सहित 208 रन बनाएर रिटायर्ड आउट भए। यसअघिको व्यक्तिगत उच्च स्कोर एपीएफकै प्रदीप एरीको नाममा थियो। उनले सन् 2018 को पीएम कपमा मध्य प्रदेश त्यसबेला प्रदेश नम्बर 2 विरुद्ध नै उक्त स्कोर बनाएका थिए। सन्दीप जोराले 56 अनि कप्तान रोहित पौडेलले 55 रन बनाए। मधेसका रूपेश सिंहले 3 अनि रञ्जित कुमारले 1 विकेट लिए। इन्डियन प्रिमियर लीग आईपीएलको 20औं खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले मुम्बई इन्डियन्सलाई 18 रनले पराजित गरेको छ। मुम्बई स्थित वानखेडे स्टेडियममा आइतबार सम्पन्न खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको आरबीसीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 240 रनको विशाल योगफल खडा गरेको थियो। आरसीबीका लागि फिल साल्ट, विराट कोहली र राजीव पाटीदारले अर्धशतक बनाएका हुन्। 241 रनको कठिन लक्ष्य पछ्याएको घरेलु टोली मुम्बई इन्डियन्सले 20 ओभरमा 5 विकेट गुमाएर 222 रन मात्र बनाउन सक्यो।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।